ग्यालेक्सी न्युज our live.
आज असार 15 अर्थात् आजको दिनलाई देशैभर राष्ट्रिय धान दिवसका रूपमा मनाउन थालेको पनि 20 वर्ष भयो। गाउँ गाउँ खेत गरामा आज असारे भाकाका गीत घन्काउँदै छुपु छुपु हिलोमा धान रोपिएको छ। सहर बजारमा बस्नेहरू मात्र होइन, राज्य सञ्चालकदेखि राजनीतिक दलका शीर्ष नेताहरू धान दिवस मनाउन काठमाडौँदेखि जहाज चढेर जिल्ला जिल्लाका हिलाम्मे खेत गरामा पुगेका छन्। वर्षभरि माटोमा पसिना चुहाउने किसानका लागि भन्दा पनि आजको दिन उत्सव मनाउनेहरूका लागि अझै विशेष बनेको देखिन्छ। धान दिवस मनाउनु गलत हो भन्न खोजिएको होइन। यसरी मनाइने दिवसले खेतीपातीप्रति नयाँ पुस्तामा जानकारी, ज्ञानको हस्तान्तरण पनि गर्छ। नेपाल कृषि प्रधान देशका रूपमा पनि चिनिन्छ। अन्य खेती जस्तै धान खेतीका लागि नेपालको तराई, भित्री मधेस र पहाडका फाँट उर्वर भूमि हुन्। यस्तो भूमि देशभर 30,91,000 हेक्टर छ।
कृषि प्रधान देश भएकैले 2035-36 सालतिर धान चामल निर्यात कम्पनी नै खडा गरेर नेपालबाट बङ्गलादेश, भारत, चीन, कोरिया, जर्मनी, अमेरिकासम्म चामल मुसुरो निर्यात भएको हाम्रो इतिहास छ। तर आज त्यो इतिहास कागजमा मात्रै सीमित बनेको सत्य हो। कारण आज खर्बभन्दा माथिको खाद्यान्न आयात गर्न हामी विवश छौँ। यस्तो अवस्था किन त? गाउँको खेत बाँझो राखेर वर्ष दिनभरि सहरिया बन्न रुचाउने र असार 15 को दिन दिवस मनाएर दङ्ग पर्ने हामी प्रत्येकको आनी बानी यसको कारण पक्कै हो। अझ त्योभन्दा बढी जिम्मेवार कृषि प्रधान देशका किसानलाई खेती गर्न चाहिने पर्याप्त सिँचाइ, आवश्यक मल र समयानुकूल उपकरण उपलब्ध गराउन नसक्ने सरकार झन बढी जिम्मेवार हो। त्यसैले अब नारामा मात्र होइन, दिवस मनाउने नै हो भने हरेक प्रदेश र प्रदेशभित्रका निकायमा एक उत्पादनको नीति अख्तियार गरौँ, बजारको ग्यारेन्टी गरौँ, आयात प्रतिस्थापनको उपाय अपनाऊ र निर्यात गर्न सक्ने बनाऊ। 20 वर्ष अघि लिएको विश्व व्यापार संगठनको सदस्यता सार्थक बनाऊ र अझ खुलेर धान दिवस मनाऊ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज our. अब हेडलाइन्स।
केन्द्रदेखि सातवटै प्रदेशमा एमाले सरकार बाहिर। विश्वासको मत जुटाउन नसकेपछि कार्की नेतृत्वको कोशी प्रदेश सरकार 6 महिना पूरा नहुँदै ढल्यो। नयाँ सरकार बन्नेमा अन्योल।
आयल निगमका तत्कालीन कार्यकारी निर्देशक खड्का अकुत सम्पत्ति आर्जनमा दोषी ठहर। 18 करोड रुपैयाँ भन्दा बढी बिगो र जरिवाना तिराउन विशेष अदालतको आदेश, 15 महिना कैद।
अन्तरप्रदेश परिषदको बैठक 4.5 वर्षदेखि बस्न सकेन। प्रधानमन्त्री दाहाल कानुनले नसुन्ने अन्तरप्रदेश मुख्यमन्त्री बैठकमा 6 मुख्यमन्त्रीले पेश गरे 17 बुँदे माग।
आकाशे पानीको भर पर्नुपर्ने बाध्यताले मध्य असारसम्म 12% मात्र रोपाई। नेताहरू भने जिम्मेवारी छाडेर नौटंकीमा रमाउँदै।
र 16 वर्षमुनिको एसीसी इस्ट जोन कपमा नेपालले मलेसियालाई 84 रनले हरायो। अशोकको उत्कृष्ट प्रदर्शन, नेपाल समूह विजेता बन्दै सेमिफाइनलमा।
नेकपा एमाले 6 महिना अघि केन्द्रदेखि प्रदेशमा सरकार निर्माण गर्ने मुख्य शक्ति थियो। उसले 4वटा प्रदेशमा आफ्नो नेतृत्वमा सरकार बनायो, तर अहिले केन्द्रदेखि प्रदेश कतै पनि एमाले सरकारमा छैन। केन्द्रमा राजनीतिक समीकरण फेरिएको असरस्वरूप नेकपा एमाले सबैतिर सत्ता बाहिर पुगेको हो। उसले पछिल्लो पटक आज कोशी प्रदेश सरकार पनि गुमाएको छ। प्रदेशसभामा बहुमत देखाउन नसकेपछि मुख्यमन्त्री हिक्मत कार्की नेतृत्वको सरकार ढलेको छ।
पुस 10 गते केन्द्रमा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत र नागरिक उन्मुक्ति पार्टीको गठबन्धन बन्यो। गठबन्धन बनाउने कामको अगुवाई गरेको एमाले महत्वपूर्ण मन्त्रालय सहित पुष्पकमल दाहाल नेतृत्वको सरकारमा गयो। उसले 7 मध्ये 4 प्रदेशमा सरकारको नेतृत्व गर्यो। एमालेबाट कोशीमा हिक्मत कार्की, गण्डकीमा खगराज अधिकारी, लुम्बिनीमा लीला गिरी र सुदूरपश्चिममा राजेन्द्र सिंह रावल मुख्यमन्त्री बने। सुदूरपश्चिमका रावल विश्वासको मत प्राप्त गर्न नसकेपछि एक महिनामै पदमुक्त भए। नागरिक उन्मुक्ति पार्टीले साथ नदिएपछि रावल नेतृत्वको सरकार माघ तेस्रो साता ढल्यो। फागुन दोस्रो साता माओवादी केन्द्रले एमालेलाई धोका दियो। माओवादी केन्द्रले राष्ट्रपति आफूलाई दिन नमानेपछि एमाले केन्द्र सरकारबाट बाहिरियो। केन्द्रमा नयाँ समीकरण बनेको असर प्रदेशमा एकपछि अर्को गरी देखियो। एमाले नेतृत्वका सरकार लगालग ढले। मधेसमा एमाले सरकारमा रहिरहने अवस्था रहेन। उसका 4 मन्त्री र एक राज्य मन्त्रीले चैत 21मा सरकार छोडे। गण्डकीका मुख्यमन्त्री अधिकारी वैशाख 9 गते सरकारबाट बाहिरिए। लुम्बिनीमा गिरी नेतृत्वको सरकार वैशाख 11 गते ढल्यो। 93 सदस्यीय कोशी प्रदेश सभामा 40 सिट सहित सबैभन्दा ठूलो दलका रूपमा रहेको एमाले शुक्रबार त्यहाँ पनि सरकार गुमाएको छ। उसका तर्फबाट मुख्यमन्त्री रहेका कार्कीले प्रदेशसभामा बहुमत जुटाउन नसकेपछि एमाले नेतृत्वको सरकार ढलेको हो। विश्वासको मतका लागि मुख्यमन्त्री कार्कीले बिहिबार नै प्रदेशसभा सामु विश्वासको मत मागेका थिए। तर उनले मत मागेपछि आधा घण्टाका लागि भनेर स्थगित गरिएको बैठक बिहिबार बस्नै सकेन। शुक्रबार अपराह्न बसेको बैठकमा उनले विश्वासको मतको प्रस्तावमा अरू दलले उठाएका प्रश्नमा जवाफ दिए। विश्वासको मत पाउने अवस्था नभएपछि उनले सर्वपक्षीय सरकार गठनको प्रस्ताव गरे।
हिजै पनि मान्यज्यूहरूले मुख्यमन्त्री भागो भागो भन्ने कुरा पनि गर्नुभयो, म भागेको थिइनँ। मैले हिजै पनि यहाँ केही कुरा उठेपछि माथि आफ्नो नेतृत्वमा अरू पार्टीका नेतृत्वमा पनि केही छलफल हुँदाखेरि केही निकास निक्लिन्छ भनेर प्रयास गरेको हुँ। प्रयास सार्थक भयो कि भएन भोलि परिणामले देखाउँछ, म अहिले भन्न चाहन्न। कमजोरी यो नेतृत्वको देखिन्छ, ठिकै हो, गर्नेकै कमजोरी देखिन्छ, नगर्नेको त कमजोरी नै देखिँदैन नि त। मैले प्रयास गरेको कमजोरी पनि भयो होला, तर म भन्छु फेरि पनि दाबी गर्छु, हाम्रा कुनै पनि गठबन्धनहरू एक अर्कोलाई बायस गरेर, त्यो पनि सबभन्दा ठुलो दललाई बायस गरेर, एक तिहाईभन्दा बढी सङ्ख्या भएको दललाई बायस गरेर कुनै पनि खालका गठबन्धन बनायो भने त्यो पनि चल्ने र टिक्नेवाला छैन। हामी समयमै सचेत बनौँ। अहिले पनि म सर्वपक्षीय, सर्वदलीय भनौँ, पक्षीय भन्दा पनि सर्वपक्षीय सरकार गठनको पक्षमा छु। मेरा प्रयासहरू यसका लागि निरन्तर अघि बढ्नेछन्।
त्यसपछि प्रदेशसभामा मत विभाजन भयो। 93 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 47 मत चाहिनेमा कार्कीले 46 मत पाए। उनलाई एमाले र राप्रपा बाहेकका सांसदले मत दिएनन्। प्रदेशसभामा एमालेका 40 र राप्रपाका 6 सांसद छन्। उनीहरू सबैले बैठकमा उपस्थित भएर मत दिए पनि बहुमतका लागि पर्याप्त भएन। नेपाली कांग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदले कार्कीको प्रस्तावको विपक्षमा मत खसाले। विपक्षमा 43 मत खस्यो। जनता समाजवादी पार्टीकी सांसद निर्मला लिम्बू बैठकमा अनुपस्थित रहिन्। कांग्रेसकी ममता तामाङ र माओवादी केन्द्रका नारायण बुर्जा मगर बैठकमा उपस्थित भए पनि मतदानको केही बेर अघि बाहिरिए।
कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीले नेपालको संविधानको धारा 188 को उपधारा 2 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भनी प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको उक्त प्रस्तावको पक्षमा जम्मा 46 मत परेको छ र उक्त मत कोशी प्रदेश सभामा तत्काल कायम रहेको 93 जना प्रदेश सभा सदस्य सङ्ख्याको बहुमत नभएकोले कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
प्रदेश सभामा आफ्नो पक्षमा बहुमत जुटाउन नसकेपछि कार्की नेतृत्वको सरकार 6 महिना पूरा नहुँदै ढल्यो। कार्की पुस 24मा 60 सांसदको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका थिए। कार्की नेतृत्वको सरकार ढलेको पत्र प्रदेशसभा सचिवालयबाट प्रदेश प्रमुख परशुराम खापुङ सामु पुगिसकेको छ। कार्कीले खापुङलाई भेटेर संविधानको धारा 168 को उपधारा 3 बमोजिम नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्न आग्रह गरेका छन्। त्यो उपधारामा सबैभन्दा ठूलो दलको नेतृत्वमा सरकार गठन हुने उल्लेख छ। तर यसअघि गण्डकी र लुम्बिनीमा ठूलो दलको नेतृत्वमा नभई उपधारा 2 अनुसार बहुमत पेश गर्ने दलका नेतालाई मुख्यमन्त्री बनाइएको उदाहरण छ। कांग्रेस, माओवादी केन्द्र लगायत दलसँग पनि बहुमत छैन। उनीहरूलाई बहुमतका लागि सभामुखको भोट चाहिन्छ। ती दुई दलमा सरकारको नेतृत्व कसले गर्ने भन्नेमा विवाद छ। त्यसैले त्यहाँ अब कसको नेतृत्वमा सरकार बन्छ भन्ने स्पष्ट छैन। कोशी प्रदेश ब्युरोबाट गगन नुनियाको रिपोर्ट।
एमाले नेतृत्वको सरकार ढलेपछि कंग्रेस र माओवादी केन्द्र उत्साहित बनेका छन्, तर उनीहरू बीचमा सरकारको नेतृत्वलाई लिएर कुरा मिलेको छैन। उता एमाले ठूलो दलका नाताले आफूले नै सरकारको नेतृत्व गर्न पाउनेमा आशावादी छ।
नयाँ सरकारको कोर्स त सुरु भइसकेको छ आजबाट। अब हामी नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, समाजवादी, जनता समाजवादी पार्टी चार दलको तर्फबाट अब बन्ने सरकारमा हाम्रो उपस्थिति रहन्छ।
प्रदेश प्रमुखज्यूले नयाँ सरकारको निम्ति आह्वानको प्रक्रिया सुरुवात गरिसके पछाडि हामी गठबन्धनको तर्फबाट बहुमतसहित हामी चाहिँ मुख्यमन्त्रीको सरकारको दाबी गर्छौँ र गठबन्धनको नेतृत्वमै सरकार बन्छ। होइन, हामी अहिले गठबन्धनमा छलफल मात्रै, अब एउटा प्रक्रिया भर्खरै पुरा अब मुख्यमन्त्रीले विश्वासको मत माग्नु भएको थियो, विश्वास उहाँले गुमाउनु भइसके पछाडि अब नयाँ सरकारको प्रक्रियाको भर्खरै प्रारम्भ हुँदैछ। त्यही भएको कारणले गर्दाखेरि अहिले स्वाभाविक रूपमा हामी सबै दलको आफ्नो आफ्नो दाबी छ, तर हामी गठबन्धनमा सहमति कायम गरेर सरकारको दाबी प्रस्तुत गर्छौँ।
यो प्रदेशमा समाजवादीको हक दाबी लाग्छ, किनभने अहिलेसम्म प्रधानमन्त्री छवटै मुख्यमन्त्री चाहिँ हाम्रो पार्टी बाहेकका भइसकेको र हाम्रो चाहिँ काहीँ पनि नभएको हुनाले बाँकी रहेको यो प्रदेशमा केन्द्रीय भागबण्डाले हाम्रो हक दाबी लाग्ने हो। तर यहाँ म योभन्दा अगाडि गठबन्धनको तर्फबाट मुख्यमन्त्री भइसकेको हुनाले लगातार रूपमा मैले नै मुख्यमन्त्री हुँदा अरू साथीहरूलाई चाहिँ अन्याय हुने भएको हुनाले व्यक्तिगत रूपमा मेरो चाहिँ त्यस्तो प्रयास छैन, दाबी छैन।
सो त भइहाल्यो नि त, विश्वास मैले प्राप्त गरिनँ। चाहिने 47 सङ्ख्या हो, 46 मात्रै पुग्यो। यो प्रदेश सभाले यहाँको विवरण पठाएपछि आफसे आफ प्रक्रिया सुरु हुन्छ।
होइन, अब सरकारको दाबी गर्छ गर्दैन एमाले?
सरकारको दाबी हामी अहिले किन गरिने?
प्रतिपक्षमै बस्ने।
होइन, अब समय परिस्थितिले कहाँ पुऱ्याउँछ त्यहीँ बस्ने हो अहिले।
अब यो 168(3) अनुसार हुनुपर्छ कि 168(2) अनुसार नै
होइन, दुईको प्रक्रिया सकेपछि तिन हुनुपर्ने हो। प्रदेश प्रमुखले जे आह्वान गर्नुहुन्छ त्यही हुन्छ।
मध्यावधिको लागि पनि तपाईँहरू तयारी अवस्थामा हुनुहुन्छ भन्ने कुरा थियो।
अहिले हामी चुनावको मध्यावधिको तयारीमा छैनौँ। परिस्थितिले पुर्यायो भने जानै पर्छ, छोड्ने त कुरो भएन।
नेपाल आयल निगमका तत्कालीन कार्यकारी निर्देशक गोपाल बहादुर खड्का अकुत सम्पत्ति आर्जनमा दोषी ठहर भएका छन्। विशेष अदालतले निगमका तत्कालीन कार्यकारी निर्देशक खड्कालाई अकुत सम्पत्ति आर्जनमा दोषी ठहर गरी 1 वर्ष 3 महिना कैद सजाय र 18 करोड रुपैयाँ भन्दा बढी बिगो र जरिवाना तिराउन आदेश दिएको छ। न्यायाधीशहरू श्रीकान्त पौडेल, शालिकराम कोइराला र खुशी प्रसाद थारूको इजलासले फैसला सुनाएको हो। फैसलामा 9 करोड 19 लाख जरिवाना र सोही बराबर बिगो तोकिएको छ। फैसला अनुसार खड्काको नाममा भएको सबै सम्पत्ति जफत हुनेछ। अदालतले खड्काकी पत्नीको नाममा भएका दुईवटा जग्गा जफत गर्न आदेश दिएको छ। खड्काले गैरकानुनी रूपमा 18 करोड रुपैयाँ भन्दा बढी सम्पत्ति आर्जन गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2075 साल पुस 23 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। 2069 चैत 2 गतेदेखि निगमको कार्यकारी निर्देशक रहेका खड्काले पदमा रहँदा 27 करोड 30 लाख 75 हजार रुपैयाँ खर्च तथा लगानी गरेको, तर 8 करोड 64,69,69,000 रुपैयाँको मात्र स्रोत खुलेको अख्तियारले जनाएको छ। संघीयता कार्यान्वयनलाई लिएर सबैजसो प्रदेश सरकारको गुनासो छ। केन्द्र सरकारले आवश्यक संघीय कानुन निर्माण नगरेकाले आफूहरूले संविधानले दिएका अधिकार कार्यान्वयन गर्न नपाएको गुनासो प्रदेशले मात्र गरिरहेका छैनन्, स्थानीय तहले पनि गर्दै आएका छन्। संघ र प्रदेशबीच उत्पन्न राजनैतिक विवाद समाधानका लागि संविधानमै अन्तरप्रदेश परिषदको व्यवस्था गरिएको छ, तर त्यो संयन्त्रको बैठक 2075 मङ्सिर यता बसेको छैन। बैठक राखेर विवाद समाधानका लागि पहल कदमी लिनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल संविधान र कानुनले नचिन्ने अन्तरप्रदेश मुख्यमन्त्री बैठकमा सहभागी भएका छन्। पोखरामा आज सुरु भएको बैठक प्रधानमन्त्री दाहालले उद्घाटन गरे। उनले संघीयता कार्यान्वयनको जिम्मेवारीलाई व्यवस्थित रूपमा अगाडि बढाउन मुख्यमन्त्रीहरूसँग आग्रह गरे। गण्डकी प्रदेश सरकारले बैठक आयोजना गरेको हो। 6 प्रदेशका मुख्यमन्त्रीले प्रधानमन्त्री दाहाल समक्ष 17 बुँदे माग पेश गरेका छन्। उनीहरूले प्रहरी तत्काल समायोजन गरिनुपर्ने, संघीय निजामती लगायत कानुन ल्याउनु पर्ने, प्रदेश सरकारका कार्यालय रहेका भवन र जग्गाको स्वामित्व प्रदेश सरकारको स्वामित्वमा आउनुपर्ने लगायत माग राखेका हुन्। प्रदेश सचिव र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतको पदस्थापनाको जिम्मेवारी पनि उनीहरूले माग गरेका छन्।
ललिता निवास जग्गा प्रकरणमा मुछिएका 3 जनालाई पक्राउ गर्नुको कारण पेश गर्न सर्वोच्च अदालतले सरकारका नाममा आदेश जारी गरेको छ। न्यायाधीश कुमार चुडालको एकल इजलासले उनीहरूलाई पक्राउ गर्नुको कारण र आधार 24 घण्टाभित्र पेश गर्न गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय र केन्द्रीय अनुसन्धान ब्युरोको नाममा आदेश जारी गरेको हो। आफूलाई गैरकानूनी रूपमा थुनामा राखिएको भन्दै धर्मप्रसाद गौतम, सुधीर कुमार शाह र मिनबहादुर गुरुङ बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च गएका थिए। उनीहरूले हदम्याद सकिएको विषयमा आफूहरूलाई पक्राउ गरेर सरकारले कानूनको उल्लङ्घन गरेको र आफूहरूको मौलिक हक हनन भएको दावी गरेका छन्। ललिता निवास प्रकरणमा उनीहरूलाई पक्राउ गरी सीआईबीले जिल्ला अदालत काठमाडौँबाट 7 दिनको म्याद लिएर अनुसन्धान गरिरहेको छ। सोही मुद्दामा मालपोत कार्यालय डिली बजारका तत्कालीन प्रमुख कलाधर देउजा, कर्मचारीहरू सुरेन्द्रमान कपाली र भूपेन्द्र मणि केसी भने सर्वोच्चको अन्तरिम आदेश देखाएर पक्राउ परेकै दिन छुटेका थिए। प्रहरी हिरासतमा रहेका गोपाल कार्कीले भने बन्दीको रिट दिएका छैनन्।
पूर्व सांसद हरिनारायण रौनियार पक्राउ परेका छन्। 1 करोड रुपैयाँ भन्दा बढी ठगीको आरोपमा पूर्व सांसद रौनियार पक्राउ परेका हुन्। उनलाई आज प्रहरी वृत्त बानेश्वरको टोलीले काठमाडौँबाट पक्राउ गरेको प्रहरी प्रवक्ता कुबेर कडायतले जानकारी दिए। सार्वजनिक निर्माणको क्षेत्रमा बदनाम पप्पु कन्स्ट्रक्सनका सञ्चालक रौनियार विरुद्ध वैशाखमा जिल्ला प्रहरी कार्यालय बाँकेमा ठगी सम्बन्धी कसुरमा किटानी जाहेरी दर्ता भएको थियो। 2074को निर्वाचनमा तत्कालीन संघीय समाजवादी फोरमबाट पर्सा 3बाट निर्वाचित रौनियार विरुद्ध उनी सांसद पदमा बहाल रहेकै बेला 2075 असोज 19 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 19 करोड 32 लाख 25 हजार रुपैयाँ बिगो माग दावी गरी भ्रष्टाचार मुद्दा दायर गरेको थियो। बर्दिया सदरमुकाम गुलरिया र बार बर्दिया नगरपालिका जोड्ने जब्दीघाटको पुल निर्माणमा गुणस्तरहीन सामग्री प्रयोग गरेको आरोपमा दायर मुद्दा विशेष अदालतमा अझै विचाराधीन छ। राष्ट्रिय सभाले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक सर्वसमितिले पारित गरेको छ। राष्ट्रिय सभाको आज बसेको बैठकले विधेयक सर्वसमितिले पारित गरेको हो। मिटर ब्याजीलाई कारबाहीको दायरामा ल्याउन र पीडितको न्यायका लागि ऐन संशोधन गरिएको हो। सरकारले यो विधेयक असार 5 गते संसदमा दर्ता गरेको थियो। पारित विधेयकमा अनुचित लेनदेनलाई फौजदारी कसुर कायम गरी पीडितलाई कसुरदारबाट रकम भराउने व्यवस्था छ। कसुरदारलाई 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था सहित विधेयक पारित गरिएको हो। अब मिटर ब्याजीमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा समेत अनुसन्धान गरी कारबाही हुनेछ। राष्ट्रिय सभामा विनियोजन विधेयक पेश भएको छ। बाँकी प्रसङ्ग सोनिका अर्यालबाट।
आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस। कम्तीमा 7000 वर्षदेखि हाम्रा पुर्खाले धान फलाएर भात खाँदै आएका छन्। हाम्रा पूर्वजले बगेर जाने वर्षाको पानीलाई जमिनमा आली बनाएर रोके, त्यही पानीले जमिन हिल्याए अनि जङ्गली धानलाई खेतीमा बदलेर आहार तयार पारे। धान हाम्रो सभ्यताको एक उन्नत उब्जनी हो। अहिले त्यही धान रोप्ने मौसम चलेको छ। देशभर रोपाइँ सुरु भएको छ। आज सरकारी तहबाटै देशव्यापी रूपमा धान दिवस मनाइएको छ। सिंचाई सुविधाको अभावमा अधिकतर स्थानमा किसानले वर्षातको पानी कुर्नुपर्ने बाध्यता रहे पनि रोपाइँ उत्सवले सबैको मुहारमा हाँसो ल्याएको छ।
हरी खोला बाढी आयो होला बगाई ल्यायो के गरौँ। हामी सबै किसान कृषि गर्ने मन छ, मल पाइँदैन के गरौँ। मकैको खेती गरी ढिँडो खानु, मकै खेती गरी ढिँडो खान पर्छ हुन्न सधैँ भातले। काम नगरी हुन्न मल नहाली सुन्न मल दिन्न दिने।
धान रोपाइँमा बाजागाजा र लोकगीतका जुहारी खेलेर मेला लाग्ने प्रचलन हाम्रो समाजमा निकै पुरानो हो।
सानो रे सानो नेवार दाजु कोराली मचाउँछ, हातको कोराली आलीमा राखौँ तरौनी फकाउँछ।
धान हाम्रो सामाजिक, सांस्कृतिक र आर्थिक मेरुदण्ड नै हो। मानो रोपेर मुरी फलाउने प्रचलित भनाइको नाता यही धानसँग जोडिएको छ।
नेपालमा 2062 सालदेखि 15 असारलाई राष्ट्रिय धान दिवसका रूपमा मनाउन थालिएको हो। असारे भाकामा लोकदोहोरी गीत गाउँदै रोपाइँ गरेर र दही चिउरा खाएर राष्ट्रिय धान दिवस मनाउने गरिन्छ।
चाँडो पानी नपर्ने र सिँचाइको पर्याप्त सुविधा नहुँदा मध्य असारसम्म 12% हाराहारी मात्रै रोपाईं भएको आकलन गरिएको छ। अहिले देशभर रोपाईं चलिरहेको छ। कतै गोरु र कतै राँगाका हलले हिलो लतार्दैछन्, कतै मेसिनले रोपो डुबाउँदैछन् भने कतै महिला दिदीबहिनीहरू छुपु छुपु बिउ गाड्दैछन्, कतै नेताहरूले रोपाईँमा नौटङ्की गर्दैछन् त कतै प्राविधिक विद्यालयका विद्यार्थी पनि रोपाईं उत्सवमा पुगेर धान रोप्दै र नाच्दैछन्।
हालो जोत्ने हली दाइको हातैभरि ठेला, माइली दिदी पनि हिँड्छिन् दिन रातै मेला। रोप्छ गोड्छ मेहनतले काट्छ आफै फसल, किसानले रोप्छ गोड्छ मेहनतले काट्छ आफै फसल, अनि उसको मेहनत सबै जान्छ सहरका पसल।
रोपाईं हाम्रो उत्सव हो, सदियौंदेखिको। हिलो खेलेर रमाइलो गर्ने त हाम्रो पुरानै चलन हो। आजभोलि रोपाईँमा अरू पनि खेल र प्रतियोगिता समेत आयोजना हुन थालेका छन्। अचेल झल्याक झुलुक राजनीतिको रङ पनि यसमा पोतिन थालेको छ। सरकारले मल, बिउ र सिँचाइको व्यवस्था नगरेका गुनासाहरू यसरी पोखिन थालेका छन्। किसानहरूले खास गरी तराई र केही पहाडी क्षेत्रका समथर कृषि भूमिको खण्डीकरण र घडेरीकरणमाथि पनि गीतबाटै प्रश्न उठाएका छन्।
नेपाललाई जग्गा बेची घडेरी, ए गोसे मोरा केरी पाल्छौ छोरा जग्गा बेची घडेरी। खाने अन्न छैन जागिर पहिले होइन घरमा सधैँ खडेरी। ओ होइन तर आफै विचार गर घरमा सधैँ खडेरी।
हिलोमै गाउने, हिलोमै नाच्ने, हिलोमै खेल्ने र हिलोमै रोप्ने हाम्रो बढ्दो आबादी धान्न धान खेती अत्यन्तै महत्त्वपूर्ण हुन्छ। पछिल्लो वर्ष नेपालमा धान चामलको आयात चुलिएको समाचारले चिन्ताजनक अवस्था दर्शाएका थिए। यो साल भने चामलको आयात पोहोरभन्दा निकै घटेको तथ्याङ्क छ। तर पनि कृषिजन्य वस्तुको आयातमा हामी आत्मनिर्भर बन्न सकेका छैनौँ। यसका लागि अन्य बाली जस्तै धानको पनि उत्पादकत्वमा भारी वृद्धि गर्नुको विकल्प छैन। तर किसानका समस्या दशकौंदेखि जिउका त्यौं छन्। फेरि पनि रोपाईं उत्सव मनाउन भने पछि पर्ने कुरै छैन।
जलस्रोतको धनी चिन्छन् नेपाल भनी सिँचाइ छैन धान रोप्ने। तरकारीलाई बोडी रुन्छ डाको छोडी सिँचाइ छैन धान रोप्ने। जुन सरकार आए पनि किसानीलाई आस्ते खाउनी मुख छोप्ने। नमानेर डर भन्नै पर आज आस्ते खाउनी मुख छोप्ने। आकाशैमाथि घुम्यो कालो बादल थाल्यो पानी बर्सान, के भन्नु छ र नमानेर डर थाल्यो पानी बर्सान।
हाम्रो नेतृत्व तहले नेपाल कृषि प्रधान देश हो भन्ने तथ्य कि त भाषण गर्दा सम्झन्छन् कि त असार 15 नै कुर्नुपर्छ। किसानका समस्या सुनेको नसुने झैँ गर्ने नेता पनि असार 15मा हिलाम्य खेतमा पुग्छन्, फोटो खिच्छन्, खिचाउँछन् र सामाजिक सञ्जालमा लेख्छन् राष्ट्रिय धान दिवसको शुभकामना। बिउ बिजन, रासायनिक मल र सिँचाइको अभावमा मध्य असारसम्म पनि देशको कुल खेतीयोग्य जमिनको 2/3 अझै बाँझै छ। किसानका समस्या पनि जिउका त्यौं छन्, तर नेतृत्व तह भने असार 15मा रमिता देखाउन व्यस्त छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सुकिलो पहिरनमा चितवन पुगेर धान दिवस मनाए। भरतपुर महानगरपालिका 24मा आयोजित कार्यक्रममा ओली र उनकी पत्नी राधिका शाक्यले धान रोपेको दृश्य दर्शकलाई रमिता लाग्यो। हिलोमा पस्दा ज्यान नै सम्हाल्न नसकेका ओलीलाई सुरक्षाकर्मीले डोहोर्याएर खेतसम्म पुर्याएको दृश्य रोचक थियो।
आज हामीले हाम्रा उत्पादनलाई, हाम्रा कृषिलाई र अरू कुनै पनि उत्पादनलाई प्रविधिसँग जोड्न जरुरी छ र उत्पादन, उत्पादकत्व वृद्धि र उत्पादनको रूपान्तरण, त्यसको स्थायित्व जस्ता कुराहरूमा ध्यान दिन जरुरी छ। यसले कृषितर्फको हाम्रो आकर्षण पनि बढाउँछ, कृषि उपजलाई जीविकामुखी मात्रै होइन आम्दानीमुखी बनाउँछ, आम्दानी त्यसबाट हुन सक्छ। यसर्थ कृषिको महत्त्वलाई आजको दिनमा हामी सबैले बुझ्न जरुरी छ।
यता जसपा नेता बाबुराम भट्टराई पनि ठाटिएर धान दिवस मनाउन चितवन नै पुगे। भरतपुर 20मा आयोजित धान दिवस कार्यक्रममा उनी सामेल भए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि निर्वाचन क्षेत्र चितवनमै पुगेर धान दिवस मनाए। लामिछानेले भरतपुर 23मा पुगेर आफू किसानकै पक्षमा रहेको जिकिर गरे।
आफ्नो क्षमता अनुसारको काम नपाउन्जेलसम्म जे काम भेटिए पनि गर्ने जुन संस्कार बसाउनु पर्नेछ त्यो कृषिबाट सुरु गर्नुपर्छ जस्तो मलाई लागेको छ। एउटा सङ्केतका रूपमा हामी आएका मात्र हौँ, तर यसको विकास, यसको प्रवर्धनको लागि आफूले गर्नुपर्ने भूमिका म सबै चाहिँ पुरा गर्छु। आत्मनिर्भर बन्ने, त्यसका लागि नीतिगत रूपमा हामीले काम गर्ने, अन्य विभिन्न निकायहरूले समन्वय काम गर्ने, किसानलाई शिरमा राखेर काम गर्ने बन्छ।
त्यसो त नेतृत्व तह खेतबारीमा किसानसँग जानै हुँदैन भन्ने होइन, तर असार 15मा मात्रै किसानको समस्या देख्ने र उनीहरूकै भाषा बोल्नेहरूले अरू दिन किसानको हितमा काम गर्न भने फिटिक्कै रुचि नदेखाएको देखिँदै आएको छ। वार्षिक 50 अर्ब बढीको खाद्यान्न मात्रै आयात गर्ने मुलुकलाई कहिलेसम्म कृषि प्रधान देशको संज्ञा दिइरहने? ग्यालेक्सी फोकेका लागि चितवनबाट हिरालाल आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
कृषि तथा पशुपन्छी विकास मन्त्री बेदुराम भूषालले रासायनिक मलको अभाव नरहेको दावी गरेका छन्। धान दिवस मनाउन आज नेपाल कृषि अनुसन्धान परिषदको खुमलटारमा रहेको खेतमा पुगेका मन्त्री भूषालले कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङमा 78,000 टन भन्दा बढी मल मौजदात रहेकाले यसपालि अघिल्ला वर्षमा जस्तो किसानले अभाव झेल्नु नपर्ने बताए। उनले कतिपय राजनीतिक दलले अभाव भएको गलत प्रचार गरेको भन्दै किसानलाई त्यसको पछाडि नलाग्न भनेका छन्।
10,30,000 हेक्टर जमिन चाहिँ केही वर्ष अगाडि खेती भएको जमिन अहिले बाँझो परेको छ। बाँझो पर्नुका विभिन्न कारणहरू छन् र पहिलो कारण भनेको हाम्रो जीवनशैलीमा आएको परिवर्तन हो। हाम्रो जीवनशैलीमा गाउँले परिवेशबाट सहरी परिवेशमा बदलिने खालको परिवर्तन आयो, जसले गर्दाखेरि पहाडका गाउँहरू छाडेर तराईतिर झर्ने अथवा अझ खास गरिकन सहरतिर बसाइ सर्ने जुन प्रवृत्ति विकास हो हाम्रो जनमानसमा, त्यो मुख्य कारण हो। त्यसका अतिरिक्त युवाहरूको विदेश वैदेशिक रोजगारीमा जाने अर्को कारण हो भने तेस्रो त्यहाँ पर्याप्त सेवा सुविधाहरू पुर्याउन सकिएन, तेस्रो कारण। र चौथो कारण भनेको चाहिँ जङ्गली जनावरहरूको हमला हो। यी कारणहरूलाई पन्छ्याउँदै हामीले फेरि ती बाँझो जमिनमा खेतीपाती गर्न थाल्यौँ भने हामीले फेरि उत्पादन वृद्धि गर्छौँ, फेरि हामी अन्न निर्यातको अवस्थामा पुग्न सक्छौँ। यसतर्फ ध्यान दिएर हामीले काम गर्नुपर्ने आवश्यकता छ। त्यसकारण यसमा ध्यान दिएर नै यसचोटि कृषि मन्त्रालयले विशेष जोड गरेर बाँझो जमिन उपयोगका निम्ति कुरा मात्रै होइन काम पनि गरौँ भनेर केही बजेट पनि छुट्याएका छौँ। यद्यपि त्यो बजेट नगन्य छ। त्यो बजेट नगन्य हुनुको एउटा कारण चाहिँ यो योजना आयोग हो, जसले पहिले नै सिलिङ तोकेर पठाउँछ, कृषि मन्त्रालयको सिलिङमा पनि कटौती गर्छ। त्यसैले यहाँ आएर गुनासो गरेर त भएन, काम गर्ने ठाउँमा गर्नु पऱ्यो नि त। हामीले काम गर्ने ठाउँमा हामीले चाहिँ हात घुम्चाउने, अन्त यहाँ आएर चाहिँ अर्को ठाउँमा आएर चाहिँ किन प्रगति भएन भने त कसरी प्रगति हुन्छ? हुँदै हुँदैन। बल्ल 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 पछि धेरै जोड गरिसकेपछि, प्रधानमन्त्रीजीसँग चाहिँ नि अनुनय विनय गरिसकेपछि, अर्थमन्त्रीजीसँग गरिसकेपछि कृषिको कमसेकम नघटाउन भन्ने त हामी तहमा पुग्यो। बढाउन खोजियो त, बढाउन खोजियो कोहीबाट? त्यही योजना आयोगले कृषिमा बढाउँ भन्ने कुरा किन गर्न सकेन?
किन त्यहाँ रहनुभएका साथीहरूले गर्नुहुन्छ? प्रश्न त धेरै हुनसक्छ नि, तर मलाई फेरि पनि के लाग्छ भने यी प्रश्नमा हामीले आफ्नो ठाउँमा छलफल गरौँला, बहस गरौँला। यसचोटि जे खालका कार्यक्रमहरू अगाडि सारेका छौँ ती कार्यक्रमलाई सफल पार्नका निम्ति अभियान सञ्चालन गरौँ। यसचोटिको सकारात्मक पक्ष के छ भने अलिकति ढिलो भएर पनि मनसुन सुरु भएको छ र रोपाइँको अभियान सुरु भएको छ। सँगसँगै दावाका साथ भन्छु, मलको अभाव छैन। पोहोर परारका फोटो खिचेर चाहिँ हाल्नेहरूका पछाडि लाग्ने हुन्छ, के के हुन्छ के के हुन्छ, राजनीतिक उद्देश्यले गरिएका प्रचारबाजीहरू, स्टन्टबाजीहरू म पनि बुझ्छु। 6 दशकदेखि राजनीति गर्दै आएको छु, बुझ्छु म को कोले कहाँ के गरेका छन्, कहिलेका फोटो हाल्दछ। आजका दिनमा पनि कृषि सामग्री संस्थानका 41 डिपोहरू र साल ट्रेडिङको 24वटा डिपोहरूमा टोटल गरेर यो अस्तिका दिन हामीले जम्मा, मैले जुन दिन संसदमा प्रत्युत्तर दिएको थिएँ त्यो दिन जम्मा गरेको तथ्याङ्क हो 78,000 मेट्रिक टन मल हामीसँग छ। अनि मलको अभाव भयो भनेर गुनासो गर्ने ठाउँ हो र? वितरणमा कहीँ कहीँ बदमासी भएको छ, वितरणमा बदमासी भएको ठाउँमा समातौँ भनेर मैले अनुरोध गरेको छु।
अब केही न्युज संक्षेपमा। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले पाकिस्तानलाई 3 अर्ब डलर ऋण उपलब्ध गराउने भएको छ। आज अमेरिकाको वासिङटनमा ऋण सम्बन्धी प्रारम्भिक सम्झौता भएको हो। यो सम्झौता जुलाईको मध्यमा बस्ने आइएमएफको कार्यकारी बोर्डले अनुमोदन गरेपछि कार्यान्वयन हुने आइएमएफका अधिकारी नाथन पोर्टरले बताएका छन्। चुलिदो वैदेशिक ऋणले आक्रान्त बन्दै गएको पाकिस्तानले सो सम्झौतापछि राहतको अनुभव गरेको छ। पाकिस्तानमा महिनौदेखिको राजनीतिक अस्थिरताले सम्भावित विदेशी लगानी भित्रिने वातावरण समेत बिथोलिन सक्ने प्रक्षेपण गरिएको छ। हाल मुद्रास्फीति ह्वात्तै बढेको छ। मुद्रा अवमूल्यनको जोखिममा पनि उच्च छ। सन् 2019मा सहमत भएको 6.5 अर्ब डलर बेल आउट प्याकेजको अन्तिम किस्ताको लागि कोषसँग पाकिस्तानको वार्ता नोभेम्बरदेखि रोकिएको छ। पाकिस्तानले पछिल्लो दशक सबैभन्दा नराम्रो आर्थिक सङ्कटको सामना गरिरहेको छ। सिरिया द्वन्द्वमा बेपत्ता भएका 1,30,000 भन्दा बढी नागरिकको संयुक्त राष्ट्रसङ्घले अनुसन्धान गर्ने भएको छ। शुक्रबार बसेको सङ्घको बैठकले बेपत्ताहरूको खोज तलास गर्न एक स्वतन्त्र निकाय स्थापना गर्ने प्रस्ताव अनुमोदन गरेको हो। यो प्रस्तावलाई 193 सदस्यीय विश्व निकायले पक्षमा 83, विपक्षमा 11 र 62 मत अनुपस्थितले पारित गरेको थियो। सिरिया आफैले विपक्षमा मतदान गरेको थियो। सिरियाली राजदूत बसम सब्बागले यस्तो प्रस्तावले सिरियाको आन्तरिक मामिलामा स्पष्ट हस्तक्षेप गरेको बताएका छन्। अमेरिका र अन्य पश्चिमी राष्ट्रहरूले सिरियामाथि आफ्नो नियन्त्रण र शक्ति देखाउन यो कदम चालिएको उनको आरोप छ। सिरियासँगै रुस, चीन, बेलारुस, उत्तर कोरिया, क्युबा र इरानले पनि विपक्षमा मतदान गरेको सञ्चार माध्यमले जनाएका छन्। लक्जमबर्गको नेतृत्वमा रहेको सो प्रस्तावले सिरियामा 12 वर्षको लडाईँका क्रममा बेपत्ता भएकाहरूको खोजी गरेर परिवारलाई राहत हुने विश्वास गरिएको छ।
अत्यधिक गर्मीका कारण पछिल्लो 4 महिनामा मेक्सिकोमा कम्तीमा 112 जनाको मृत्यु भएको छ। मेक्सिको स्वास्थ्य सचिवालयका अनुसार न्युभो लियोन राज्य सबैभन्दा बढी प्रभावित भएको छ। त्यहाँ मात्रै 64 जनाको मृत्यु भएको पुष्टि भएको छ। मेक्सिको तापक्रममा पछिल्लो 10 दिनमा कीर्तिमानी वृद्धि देखिएको छ। अधिकांश स्थानको तापक्रम 45 डिग्री सेल्सियस भन्दा माथि मापन गरिएको समाचारमा जनाइएको छ। गर्मी तत्काल घट्ने सम्भावना नदेखिएकाले मानिसहरूलाई लामो समयसम्म घाममा नजान र चिसो तथा राम्ररी हावा चल्ने ठाउँमा बस्न सरकारले आग्रह गरेको छ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट।
कानून मन्त्री धनराज गुरुङले सरकारले भ्रष्टाचारका फाइल अब एकपछि अर्को गरी खोल्ने बताएका छन्। मन्त्री गुरुङले आज लोकतान्त्रिक आदिवासी जनजाति महासंघको प्रशिक्षण कार्यक्रममा नक्कली भुटानी शरणार्थी र ललिता निवासको जग्गा हिनामिना जस्ता अरू प्रकरणमा सरकारले अनुसन्धान अगाडि बढाएर दोषीलाई कारबाहीको दायरामा ल्याउने बताए। ठूला भ्रष्टाचारका फाइल खोल्न थालेपछि एमाले सरकार परिवर्तनको हल्ला चलाएको आरोप लगाउँदै उनले एमालेलाई भोकाएको स्यालको संज्ञा मात्र दिएनन्, स्यालले चाहेका भरमा हात्ती मर्दैन भन्दै सत्ता गठबन्धन यथावत रहने दावी गरेका छन्।
नेपाली जनतालाई भ्रष्टाचारको भुङ्ग्रोबाट बाहिर निकाल्ने काम यो सरकार गर्दछ, गठबन्धन सरकार गर्दछ। गठबन्धन सरकारको ध्येय, लक्ष्य, मिसन यही हो। यो मिसनबाट अब गठबन्धन सरकार पछि हट्दैन। एकपछि अर्को भ्रष्टाचार काण्डहरूको फाइल खोल्दै खोल्दै जाने हो र नेपाली जनतालाई सुशासन दिने हो, सुशासन स्थापित गर्ने हो र मुलुकलाई एउटा न्यायोचित मुलुकको रूपमा हामी अगाडि बढाउन चाहन्छौँ। र यो गठबन्धन ढलिहाल्छ कि गइहाल्छ कि भनेर कसैले आशा गर्दछ भने भोकाएको स्यालले हात्ती मरोस् भनेर सराप्दैमा हात्ती मर्दैन। कुरो यति मात्र भन्न चाहन्छु।
सभामुख तटस्थ पद हो। यो पदमा रहनेले दलीय आस्था अनुसार भूमिका निर्वाह गर्न पाइँदैन। त्यही कारण पदमा पुगेपछि पार्टीका जिम्मेवारीबाट अलग हुने चलन छ। सभामुख देवराज घिमिरेले भने पार्टीबाट अलग बस्नुपर्ने मान्यता नै गलत भएको विवादास्पद अभिव्यक्ति दिएका छन्। उनले आज सार्वजनिक रूपमै आफू एमालेको वफादार नेता भएकाले पार्टीबाट अलग बस्नुपर्छ भन्ने जनताको धारणासँग सहमत नहुने बताए।
ममा समस्या छ कि त यहाँहरूको देखाइमा समस्या छ? म के ठान्छु भने मेरो भूमिका, म कम्युनिस्ट पार्टी नेकपा एमालेको वफादार एउटा के भनेदेखि कार्यकर्ता हुँ, नेता हुँ, नेतृत्व गरेर आएको हुँ र म चुनाव लड्दाखेरि पनि 1 नम्बर प्रदेश थियो त्यति बेला, अहिले कोशी प्रदेशको विवाद छ, यहाँहरूलाई थाहै छ, म यता नजाउँ। त्यसको म इन्चार्ज हुँ, त्यहाँ भरिको त्यहाँ सम्पूर्ण त्यहाँको के भनेदेखि एमाले पार्टीको तात्कालीन जिम्मेदारी बोकेको मान्छे हुँ। त्यहीँबाट मैले टिकट पाएँ। त्यसकै नीति सिद्धान्त सङ्गठन समर्थकहरूको सहयोगले मैले झापाको क्षेत्र नम्बर 2 बाट चुनाव जितेँ। किनभने हाम्रो परिपाटी नै त्यही हो, कुनै न कुनै पार्टीबाट अब पार्टी प्रणालीमा हामी गएका छौँ, पार्टीमै लाग्ने हो, त्यही नेतृत्व गर्ने हो, त्यही नेतृत्व गरेकाहरूले यो क्षेत्रमा पनि जाने हो, टिकट लिने हो, जनताले साथ दियो भने जितेर आउने हो। र त्यो जितिरहँदाखेरि निश्चय पनि सिद्धान्त नीति कार्यक्रमको आधारमा जनतालाई यो गर्छु, शिक्षामा यो गर्छु, स्वास्थ्यमा यो गर्छु, भौतिक पूर्वाधारमा यो गर्छु अथवा सामाजिक सुरक्षामा यो गर्छु आदि भनेरै आएको हो भने अब त्योबाट चटक्क म अलग कसरी रहन सक्छु? र तपाईँहरूले चटक्क यो अलग हुनुपर्छ नि भन्ने तपाईँहरूको तर्क छ र मान्यता छ भने त्यो कुराहरूसँग सहमत हुन सकिन्न। तर यति हुँदाहुँदै पनि हिजो त्यो गर्नको लागि लडियो, तर हाम्रो व्यवस्थाले के भन्छ त भन्दा यहाँ आएर रेफ्रीको काम गराएँ भनेपछि यो वा त्यो पक्षको खेलाडी मनपर्छ भनेर त्यो यो वा त्यो पक्षको अथवा यति नम्बरको चाहिँ खेलाडीले गोल लगाइदिए हुन्थ्यो भनेर त्यसको पक्षमा लाग्ने काम मैले गर्नु हुँदैन, त्यो मैले बुझेको छु। त्यसैले यो वा त्यो पार्टीको हिसाबले चल्नु हुँदैन। पर्दा पछाडि सबै चलाउने उही छ, अब यसो छोपिएर के नै चलिरहेको छ, पछाडिबाट यसलाई रिमोट चलाइरहेको छ भन्ने तपाईँहरूलाई परेको छ, अब त्यसलाई त मैले के भन्न सक्छु र?
प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा र राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्याल आज एउटै मञ्चमा थिए। उनीहरू दुवैले संविधानले महिला सहभागिता सुनिश्चित गरे पनि कार्यकारी पदमा पुग्न निकै बाधा रहेकाले कानुनी प्रबन्ध गर्नुपर्नेमा जोड दिए। उनीहरूले महिला सांसदलाई सक्रिय हुन पनि आग्रह गरे।
संविधानले नै राज्यको हरेक तह संरचनाहरूमा महिला सहभागिता सुनिश्चित गरेको त छ, तर त्यसको भूमिका त्यति प्रभावकारी छैन। कार्यकारी पदहरूमा पुग्नलाई महिलाहरूलाई अझै पनि धेरै बाधा अवरोधहरू रहेका छन्। त्यसैले कार्यकारी पदहरूमा महिला सहभागिता सुनिश्चित गर्न अब कानुनी रूपमै केही व्यवस्था गर्ने हो कि, यस विषयमा यहाँहरूले पनि सुझाव आओस् भन्ने मेरो चाहना छ। माननीय सदस्यहरू, महिला सांसदहरूले आफ्नो भूमिका आफै खोज्नुपर्छ, आफैले सिर्जना गर्नुपर्छ। संसदमा आफ्नो सक्रिय उपस्थिति देखाउन सम्मानीय सभामुखज्यू, सम्मानीय अध्यक्षज्यू, सचेतकज्यूहरूसँग समय मागेर नियमित रूपमा आकस्मिक समयमा, विशेष समयमा बोल्ने गर्नुहोस्। प्रमुख सचेतकको समय दिनु भएन भने चुप लागेर बस्ने होइन, आफैले समय माग्ने गर्नु।
पार्टीगत जिम्मेवारी एउटा होला, तर हाम्रो अर्को साझा जिम्मेवारी छ जसमा हामी सबै महिलाहरू मिलेर एकजुट भएर हामीले आफ्नो लागि मात्र होइन कि धरातलदेखिको ग्रासरुटदेखिको महिलाको जिम्मेवारी हामीले निर्वाह गर्नुपर्ने र जबसम्म अधिकारमा र सबैले सम्मानजनक र समान अझै हामीले प्राप्ति समान उपलब्धि हामीले हासिल गर्न सकेका छैनौँ। त्यो जबसम्म हासिल गर्न सक्दैनौँ, अहिले पनि दुर्व्यवहार हुने, महिलाहरूमाथि हिंसा हुने त्यो तमाम चिजहरू छ र तल्लो जातको मान्छेहरू उत्पीडनमा बस्नुपर्ने, विभेद झेल्नुपर्ने व्यवहारिक रूपमा हामीले त्यसलाई सिध्याउन सकेका छैनौँ। त्यो सम्पूर्ण जिम्मेवारी यो सभा, प्रतिनिधि सभा, राष्ट्रिय सभा केन्द्रको यो चाहिँ मुख्य जिम्मेवार ठाउँ हो र हामीले त्यो किसिमको नीति निर्माणमा, कानुन निर्माणमा सबैको हाम्रो भूमिका चाहिँ हुनु जरुरी देखिन्छ र आर्थिक रूपले पनि, सामाजिक आर्थिक रूपले जबसम्म हामी आधारभूत तहको सम्पूर्ण समुदाय, सम्पूर्ण लैङ्गिक विभेदहरूलाई अन्त्य गर्ने, जातीय विभेदहरूलाई अन्त्य गर्ने, त्यसको आर्थिक हैसियत, सामाजिक हैसियतहरू जबसम्म हामीले अभिवृद्धि गर्न सक्दैनौँ तबसम्म हामीले अझै हामीले देखेको सपना र समुन्नत समाज चाहिँ निर्माण गर्न सक्दैनौँ।
युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बूले प्रदेशको नाम कोशी राखिएको विरोधमा सुरु भएको आन्दोलनलाई बल पुग्ने आशयको अभिव्यक्ति दिएका छन्। मन्त्री लिम्बूले आज कंग्रेस सभापति शेरबहादुर देउवा लगायत पार्टीका नेताहरू सहभागी कार्यक्रममा प्रदेशको नाम रातारात किन कोशी प्रदेश राखेको भनेर प्रश्न गरे। उनले कोशीमा पर्ने 14वटै जिल्लाका पार्टी सभापतिले प्रदेशको नाम पुनर्विचार गर्न ध्यानाकर्षण गराइसकेको भन्दै यस विषयमा पार्टीको धारणा के हो भनी सभापति देउवासँग प्रश्न गरे।
एक नम्बर प्रदेशमा चाहिँ समस्या उत्पन्न भएको अवस्था छ। त्यो विषयमा केन्द्रीय सभापतिज्यू र केन्द्रीय नेताहरू अनभिज्ञ हुनुहुन्न। त्यो विषयमा त्यहाँको सांसद साथीहरूले उठाउनु भएको छ। त्यहाँ हामी नेपाली कङ्ग्रेसमा आबद्ध रहेका साथीहरूलाई तपाईँहरू पहिचान विरोधी हो, तपाईँहरू संहिता विरोधी हो कि होइन? होइन भने एक नम्बर प्रदेशको नाम राख्ने कुरामा तपाईँले जबरजस्ती रातारात किन कोशी प्रदेश राख्नु भनेर हामीलाई फोनमा थ्रेडका थ्रेड गरिएको अवस्था थियो। त्यो कार्यकर्ता साथीहरू असुरक्षित हुने अवस्था थियो। त्यसले 14वटा जिल्लाको सभापतिहरूले हामीले स्टेटमेन्ट जारी गऱ्यौँ, यो पुनर्विचार गरिनुपर्दछ भनेर हामीले चाहिँ के अरे पार्टीको ध्यान आकर्षण गराएका छौँ। पार्टी के भन्छ अहिले सभापतिले भन्नुहोला। त्यसकारण पार्टीभित्र जे हिजो हामीले के अरे उद्घोष गरेका छौँ त्यो ढङ्गले हामीले चाहिँ जनताको भावनालाई सम्बोधन गर्न सक्ने परिस्थिति निर्माण हुन सक्छ कि सक्दैन नेपाली कङ्ग्रेस पार्टीभित्र?
राष्ट्रिय सभाका सांसदहरूले सरकारको आगामी आर्थिक वर्षको बजेट राणाकालीन समयको जस्तो भएको टिप्पणी गरेका छन्। विनियोजन विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा सांसदहरूले बजेट समन्यायिक नभएको बताए। बजेटले संघीयतालाई छुन नसकेको समेत भने। अर्थमन्त्री प्रकाश शरण महतले भने बजेटको बचाउ गरे।
संहितामा गइसकेपछि संहिता पछिको पहिलो बजेटको सन्दर्भमा त्यस बेलाका मुख्यमन्त्रीले के जवाफ दिनुभएको थियो भने बजेट कस्तो छ भनेर प्रश्न गर्दाखेरि पञ्चायतकालीन जस्तो बजेट छ भनेर उत्तर दिनुभएको थियो। त्यो बेला पञ्चायतकालीन बजेट भन्ने केही मुख्यमन्त्रीलाई त्यस बेलाकोलाई मैले सोधेँ, अहिलेको बजेट कस्तो छ भनेर प्रश्न गर्दाखेरि राणाकालीन जस्तो छ भनेर प्रश्न उत्तर दिनुभयो मलाई। मैले यो प्रसङ्ग किन जोडेँ भने सम्मान्य अध्यक्ष महोदय, मैले 20 वर्ष जति भयो मैले विकेन्द्रीकरण सम्बन्धमा पछि संहितामा आइसके संहिताको सम्बन्धमा मैले बोलेको, लेख्न थालेको, कलम चलाएको मेरो 20 वर्षको अनुभवमा यस्तो खालको बजेट चाहिँ मैले अहिले कहिले पनि देखाएको छैन। यो विषय मैले यहाँ जोरदारसँग कुरा गर्छु।
समन्वयिक विकासको अवधारणाले मान्दैन। सङ्घीयता मुलुकमा लागू भएको छ, सङ्घीय राज्य प्रणालीमा छौँ। सङ्घीय राज्य प्रणालीले सङ्घीयतालाई बलियो बनाउनको लागि, यसलाई अझ स्ट्रेन्थनिङ गर्नको लागि बजेटले व्यवस्था गर्ने र ती मान्छेहरूले हामी सङ्घीयतामा छौँ, सङ्घीयता ठिक छ भनेर विश्वास गर्ने र सबै मान्छेले विकासको अनुभूति पाउने गरी, वञ्चितीकरणमा परेका मान्छेहरूले वञ्चितीकरणबाट उन्मुक्ति पाउने गरी समन्वयिक विकासको अवधारणाले छोएको भए यो बजेट ठिक छ भनेर भन्नुहुन्थ्यो। त्यसो नभइकन हामी कस कसलाई कहाँ कहाँ कसै गरी मन लागेको छ त्यसै गरी यो चाहिँ दबाबमा बनेको बजेट देखिन्छ। दबाबमा बनेको बजेटले साँचो अर्थमा अर्थतन्त्रलाई, आर्थिक नीतिहरूलाई, अर्थप्रणालीका सिद्धान्तलाई यसले समेट्दैन।
पञ्चायतकाल राणाकाल हुँदाखेरि पनि बरु चाहिँ अलिअलि हुन्थ्यो होला, तर चाहिँ त्यो बेलाका शासक सामन्तभन्दा पनि अझै झन् ठुला सामन्त हामी हुन खोज्यौँ कि जस्तो चाहिँ भान हुन थाल्यो। हरेक अस्ति योजना आयोग र अर्थ सचिवहरूसँग छलफल गर्दाखेरि राष्ट्रिय सरकार समितिमा योजना बैङ्कबाट हामी योजना लिन्छौँ, नयाँ योजना लिँदैनौँ भन्ने खालको हामीलाई चाहिँ ब्रिफिङ गरिएको थियो, त्यो समितिमा भनिएको थियो। त्यही आशा हामीले गरेका थियौँ। तर अहिले योजना हेर्दाखेरि त्यो योजना बैङ्कबाट योजनाहरू आएको पाइँदैन। अर्थमन्त्रीले कहाँबाट ल्याउनु भयो, कसरी ल्याउनु भयो, यो चाहिँ नेपाली जनताले तिरेको कर भनेको चाहिँ खालि चाहिँ अर्थमन्त्री, मन्त्री, पार्टीका अध्यक्ष, प्रधानमन्त्रीहरूका लागि मात्रै हो र अध्यक्षज्यू? समान ढङ्गले आउनु पर्यो नि बजेट भनेको, कम्ती नै आशावादी हुनु पर्यो। यो वर्ष पर्दैन भने अर्को वर्षसम्म मेरो ठाउँमा पनि विकास हुन्छ, यो क्षेत्रमा हाम्रो पनि अगाडि बढ्छ, पैसा आउँछ, यसले काम गर्छ, हाम्रो उन्नति प्रगति हुन्छ भन्ने आशा राख्ने ठाउँ त हुनु पर्यो त, त्यस्तो कहीँ पनि पाइँदैन।
हाम्रो संविधानले समाजवाद उन्मुख संविधान, समन्वय विकास, सामाजिक न्यायमा आधारित विकास भनेर हामीले संविधानमा लेख्यौँ, सङ्घीय प्रणालीमा गयौँ। तर बजेट प्रस्तुत भइरहँदा हाम्रो यो बजेटले वित्तीय सङ्घीयता कार्यान्वयनमा ध्यान दिएको छैन। संविधान, सिद्धान्त र प्राथमिकता, सरकारको नीति र कार्यक्रम बजेट वक्तव्यसम्म आइपुग्दा यसको कोरिलेसन अथवा अन्तर सम्बन्ध भेट्टाउन सकिँदैन।
यो विभिन्न लक्षित हिसाबले पनि हामीले सामाजिक सुरक्षामा खर्च गर्छौँ। हामीले स्वास्थ्य बिमा चलाएका छौँ, त्यो पनि समन्वयिक दृष्टिकोणबाट।
यहाँ त बाटोमा कति पर्यो त्यसको आधारमा मात्रै बजेटको मूल्याङ्कन हुने। मेरो गाउँमा जाने बाटोमा बजेट पर्यो कि परेन, समग्र यो बहसको निष्कर्ष मैले प्रतिनिधि सभामा पनि यहाँ पनि जुन छलफल भएको छ, हाम्रो गाउँमा जाने बाटोमा बजेट पर्यो कि परेन, त्यसको आधारमा यो बजेट समन्यायिक भयो कि भएन, यो बजेट समसामयिक हिसाबले भयो कि भएन या राणाकाल या पञ्चायतकालको भयो भनेर निष्कर्षमा पुग्नु यो बजेट प्रस्तावप्रति अन्याय हुन्छ भन्ने मेरो भनाइ छ।
16 वर्षमुनिको एसीसी इस्ट जोन कप अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाल घरेलु टोली मलेसियालाई 84 रनले पराजित गर्दै समूह विजेता बनेको छ। नेपालले दिएको 184 रनको लक्ष्य पछ्याएको मलेसिया 30 ओभर 5 बलमा 99 रनमा समेटियो। मलेसियाका लागि मोहम्मद हैरिलले सर्वाधिक 25 रन बनाए। मोहम्मद आलिफले 15 रन तथा मोहम्मद अक्रमले 12 रनको योगदान गरे। अशोक धामीले 4 विकेट लिए। अभिषेक तिवारीले 3 तथा सन्तोष यादवले 2 विकेट लिए। त्यसअघि बायोमास ओभल क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 33 ओभर 4 बलमा सबै विकेट गुमाउँदै 183 रन बनाएको थियो। अशोकले सर्वाधिक 52 रन बनाए। सूर्यांशु कोइराला र नरेन भट्टले 29 29, कृतिक कामतले 16 र दीपू कुमारले 15 रन जोडे।
13औं दक्षिण एसियाली खेलकुदमा नेपाललाई तेक्वान्दो, कराते र बक्सिङले सफलता दिलाए। नजिकिएको 19औं एसियाली खेलकुदमा पनि यी तीन खेल नेपालको प्राथमिकतामा छन्। यी तीन खेलमा नेपालले सबै स्पर्धामा प्रतिस्पर्धा गर्न पाउनेछ। तर 13औं सागमा करातेतर्फ 10 स्वर्ण, 4 रजत र 5 काँस्य जितेको नेपालले एसियाडका लागि छानेको टोलीमा 13औं सागका पदक विजेतामध्ये एकजना मात्र छन्।
2076 मङ्सिरमा घरेलु मैदानमा भएको 13औं सागमा करातेतर्फ नेपाली खेलाडीले लोभलाग्दो प्रदर्शन गरे। मन्डेकाजी श्रेष्ठले ऐतिहासिक 2 स्वर्ण जिते। नेपालले करातेमा मात्रै 10वटा स्वर्ण हात पार्यो। त्यो उपलब्धिले कराते फेरि पुरानै लयमा फर्किएको अनुमान गरियो, तर कराते महासंघको उदासीनताले खेलाडीहरू एकपछि अर्को गरी विदेशिए। 13औं सागका पदक विजेता 19 खेलाडी मध्ये 10 भन्दा बढी अहिले स्वदेशमा छैनन्। भएका मध्ये केहीले उमेरका कारण खेल्न छाडेका छन्। एसियाडका लागि छानिएका 8 खेलाडी मध्ये विप्लवलाल श्रेष्ठ मात्र सागको पदक विजेता हुन्।
सबै साथीहरू बाहिर जानुको कारण चाहिँ त्यही हो। अब यहाँ स्पोर्ट्स लाइफ, स्पोर्ट्ससँग त सेटिस्फाइड छन्, तर आफ्टर स्पोर्ट्स लाइफको कुरामा सेटिस्फाइड छैनन्, फ्युचर सेक्युरिटी छैन। त्यो हिसाबले अब अहिले उमेरमै गर्ने हो, उमेरमा नगरे कहिले गर्ने होइन त भन्ने खालको हिसाबले सबैले त्यस्तै सल्लाह भएर गएका हुन् साथीहरू।
साउथ एसियन गेम्समा पनि मैले टिम हेरेको थिएँ होइन। सो लास्ट आवरसम्म जुन खेलाडीहरूले पर्फर्मेन्स गरेको थियो, भनौँ न वान अफ the best रिजल्टै थियो। त्यतिखेरको प्लेइङ सेटको भनेको अहिले हामीसँग विप्लव मात्रै छ। अरू कोही खेलाडीहरू हारे अहिलेको नयाँ टिमसँग, कोही चाहिँ विदेश पलायन भयो होइन। सो अलिक एक्सपिरियन्सको कमी चाहिँ अहिलेको टिममा छ जस्तो लाग्छ। अभियसली होइन, 2019मा साउथ एसियन गेम भएको थियो, डिसेम्बर 20 नै भनौँ न, 20देखि अहिलेसम्म आउँदा त 3 वर्षको फेज हुन्थ्यो प्रिपरेसन, जसलाई चाहिँ राम्रो एउटा प्रिपरेसनको फेज मान्न सकिन्थ्यो। तर अब खेलाडीहरूको बाध्यता पनि छ होइन, सबै कुरा छ, सकेनन् त्यो खेलाडीहरू। कोही त अब रिटायरिङ फेजमा पनि थिए केही खेलाडीहरू, तर केही खेलाडी नयाँ खेलाडीहरू जुन जोस जाँगर एक्सपिरियन्स हिसाबले बेटर पनि थिए। अब त्यही टिमलाई अहिलेसम्म हामीले कन्टिन्युटी दिन सकेको भए त अवश्य पनि राम्रो भइहाल्थ्यो।
पछिल्लो एक वर्षमा राष्ट्रिय स्तरका 25 भन्दा बढी कराते खेलाडी विदेश पलायन भएका छन्। अधिकांश खेलाडीले अस्ट्रेलियालाई गन्तव्य बनाएका छन्। तीमध्ये कतिपय अन्तर्राष्ट्रिय प्रतियोगिता सहभागी हुन अस्ट्रेलिया गएर उतै लुकेका हुन्। महासंघले यसलाई समस्याको रूपमा लिएको छैन। एसियाडमा नेपालले प्राथमिकतामा राखेको यो खेलका लागि छानिएका अधिकांश खेलाडी नयाँ हुन्। 8 मध्ये 6 खेलाडीसँग यसअघि अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिएको अनुभव छैन। एक्सपोजरको अभाव र फितलो तयारीको कारण प्रशिक्षक त्यति आशावादी छैनन्।
त्यही प्लेयरहरूलाई हामीलाई यति मेहनत गरेर त्यहाँसम्म पुऱ्याएको हुन्छ होइन। उनीहरूले विदेश जाँदाखेरि बिचमा मेरो कुरा पनि भयो अस्ट्रेलिया बसेको हाम्रो नेसनल प्लेयरहरूसँग, फर्केर आऊ भन्ने सक्ने अवस्था पनि हामीसँग छैन। आऊ त भन्यौँ हामीले, तर भित्र मनमा कता कता हामीलाई यहाँ आएर भोलि उसको फ्युचर सेक्युरिटीको कुरा छ। अब यो प्लेयरहरू पनि बनाए बनाए राम्रो बनाए एउटा फेजमा पुगेको हुन्छ, भोलि विदेशी नसक्ला भन्ने स्थिति हुँदैन। अनि त्यो लगायतका अरू धेरै प्रतियोगिताहरू छन्। एक्सपोजरको हाम्रो खेलाडीहरू फिजिकल्ली यता कमजोर देख्दैन, अलिकति एक्सपोजर भनेको एक्सपिरियन्स हो होइन, एक्सपोजर भनेको एक्सपिरियन्स हो, त्यसमा अलिकति कमी छ। त्यो कुरामा चाहिँ राज्यले अलिकति ध्यान दियो, फेडरेसनले ध्यान दियो भने चाहिँ we can get the achievement जस्तो लाग्छ।
13औं सागपछि करातेमा अन्तर्राष्ट्रिय सहभागिता नभएको होइन। खेलाडी आफ्नै खर्चमा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भए, तर फर्किएनन्, जसका कारण नयाँ खेलाडीले अवसर पाएका हुन्। नयाँ खेलाडीमा जोस त छ, तर तयारी सोचे जस्तो हुन सकेको छैन। बन्द प्रशिक्षण सुरु नै भएको छैन।
प्रिपेरेसनमा कुरा गर्न आउँदा अब जस्तै अब हामीलाई डरको किन आउँछ भन्दा हाम्रो प्रिपेरेसनले कारणले नै आउँछ। जस्तै अब बाहिरको खेलाडीहरू हामीभन्दा 2 स्टेप 3 स्टेप अगाडि सोचेर ट्रेनिङ गरिसकेको हुन्छ, हामी चाहिँ त्योभन्दा तल लेभलको अलिकति हुन्छ नि त्यो प्रिपेरेसनै नपुग्यो। किन भन्दा अब जस्तै अब यो टाइममा हामी क्लोज क्याम्प बसिसक्नुपर्ने थियो होइन। जुन एसियन गेमको लागि चाहिँ प्रिपेरेसन यतिले चाहिँ केही पनि पुग्दैन। अब हाम्रो तर्फबाट चाहिँ हामीले 2 टाइम ट्रेनिङ यताउता, अब जस्तै 2 टाइम अल्टरनेट ट्रेनिङ, एक टाइम बिहान मजाले ट्रेनिङ भइरहेछ भने हामी डोजोमा पनि 2 टाइम ट्रेनिङ गरेरै यहाँसम्म आइपुग्यौँ होइन। अनि त्यसपछि अब यो अल्टरनेट ट्रेनिङ हुन्छ नि, जस्तै आज हिजो बेलुका भयो, आज बेलुका होइन, हामी अब आज अब यो भयो, अब हामी खाना खान्छौँ, अब ट्राभल गर्नुको साटो हामी यहीँ रेस्ट गर्छौँ, अनि 4जना 5जना हुन्छ, हामी यहाँ फेरि दिउँसो यहीँ ट्रेनिङ गरेर बल्ल अनि ट्रेनिङ भ्याइसकेपछि बरु ट्राभल गरेर जाने, यस्तो प्रिपेरेसन आफैले सेल्फ गरिरहेछौँ।
राष्ट्रिय खेलकुद परिषदले एसियाडमा भाग लिने 29 खेललाई पदकको आधारमा वर्गीकरण गरेको छ। उच्च प्राथमिकतामा परेको खेलकै स्थिति नाजुक छ भने अरू खेलको अवस्था झन कस्तो होला, सहजै अनुमान लगाउन सकिन्छ।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
केन्द्रदेखि सातवटै प्रदेशमा एमाले सरकार बाहिर। विश्वासको मत जुटाउन नसकेपछि कार्की नेतृत्वको कोशी प्रदेश सरकार 6 महिना पूरा नहुँदै ढल्यो। नयाँ सरकार बन्नेमा अन्यल।
आयल निगमका तत्कालीन कार्यकारी निर्देशक खड्का अकुत सम्पत्ति आर्जनमा दोषी ठहर। 18 करोड रुपैयाँ भन्दा बढी बिगो र जरिवाना तिराउन विशेष अदालतको आदेश, 15 महिना कैद।
अन्तरप्रदेश परिषदको बैठक 4.5 वर्षदेखि बस्न सकेन। प्रधानमन्त्री दाहाल कानूनले नचिन्ने अन्तरप्रदेश मुख्यमन्त्री बैठकमा 6 मुख्यमन्त्रीले पेश गरे 17 बुँदे माग।
आकाशे पानीको भर पर्नुपर्ने बाध्यताले मध्य असारसम्म 12% मात्र रोपाईं। नेताहरू भने जिम्मेवारी छाडेर नौटंकीमा रमाउँदै।
र 16 वर्षमुनिको एसीसी इस्ट जोन कपमा नेपालले मलेसियालाई 84 रनले हरायो। अशोकका उत्कृष्ट प्रदर्शन, नेपाल समूह विजेता बन्दै सेमिफाइनलमा।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.